ल, आज चाहिँ हामी क्लास 12 को म्याथको पोर्सन लिएर आएको छौँ। आज यो भिडियोमा हामी के डिस्कस गर्छौँ भन्दाखेरि रो इक्विभ्यालेन्ट प्रोसेस। हाम्रो लेसन 5 मा म्याट्रिक्स भन्ने लेसन छ, अब लिनियर सिस्टम अफ इक्वेसन, अनि त्यो अब कसरी सल्भ गर्ने रो इक्विभ्यालेन्ट प्रोसेसको युज गरेर, त्यो चाहिँ हामी यो आज भिडियो डिस्कस गर्नेछौँ। यो अब हाम्रो बोर्ड इक्जाम होस्, प्री बोर्ड होस् अथवा जुनसुकै इक्जाम होस्, हामीलाई यो कन्सेप्ट एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। यो फिक्स 5 मार्क्स भन्नाले अब यो डाइरेक्ट रो इक्विभ्यालेन्ट भनेर त सोध्दैन हामीले। अब एनबीको क्वेसन त प्याटर्नमै आउने हो, सबैलाई थाहा छ, हरेक वर्ष प्याटर्नमै आउँछ। अनि यो हाम्रो डाइरेक्ट सोधिँदैन कि यसलाई रो इक्विभ्यालेन्ट गर भनेर सोधिँदैन, सोध्न नि सक्छ, तर अहिलेसम्म देखिएको छैन कि त्यो डाइरेक्ट रो इक्विभ्यालेन्ट गर भनेर सोध्न। तर हामीलाई यो 5 मार्क्समा हाम्रो के भन्छ त, एउटा लिनियर प्रोग्रामिङको क्वेसन, एलपिपीको प्रब्लम हामीलाई पक्कै पनि इक्जाममा सोधिरहेको हुन्छ। त्यो एलपिपी गर्नको लागि हामीले सबभन्दा सुरुमा के कन्सेप्ट क्लियर हुनु पर्यो त, रो इक्विभ्यालेन्टको कन्सेप्ट क्लियर हुनु पर्यो। यो रो इक्विभ्यालेन्टको कन्सेप्ट क्लियर नभएसम्म हामी यहाँ के भन्छ एलपिपीको सल्भ गर्नै सक्दैनौँ। यो गर्न सकेन भने हाम्रो के भयो त, 5 मार्क्स बोर्ड इक्जाममा गयो। त्यो 5 मार्क्स नजानको लागि हामी पहिला के सिक्ने त, रो इक्विभ्यालेन्ट सिक्ने। हुन त यो क्वेसन यो सजिलो त सजिलो नै हो, तर पनि मान्छेहरू गाह्रो मान्छन् कि क्लासमा ध्यान नदिएर हो त्यस्तो भएको, तर यो एकदम सजिलो कुरा हो। हामी आज ध्यान दिएर सिकौँ। आज यो भिडियोमा म 2 बाई 2 को पनि कुरा गर्छु र एउटा सुकन्त पब्लिकेसनबाट एउटा मैले न्युमेरिकल छान्छु होइन, अनि यो अहिले एट the spot म त्यो सल्भ गरेर देखाउँछु, एउटा 3 बाई 3 को पनि गर्छु। अब बढी गफ नदिइकन हामी कहाँ जाने त, पहिला 2 बाई 2 मा जाने। म पहिला यसलाई यो ब्लू कलर राखिदिन्छु। ल, अब हामी 2 बाई 2 मा जाऊँ। पहिला हामी कुन म्याट्रिक्स सुरु गर्ने, हामी त 2 बाई 2 म्याट्रिक्सको लागि सुरु गरौँ। हामीलाई सबभन्दा सुरुमा रो इक्विभ्यालेन्टमा अब हामी के के कुरा गर्न सक्छौँ त भन्दाखेरि हाम्रो इलिमेन्ट्री रो अपरेसन्स भन्छ यसलाई, के ELEMENTAR, elementary row operations, OPERATIONS, elementary row operation. हामी के के गर्न सक्छौँ त इलिमेन्ट्री रो अपरेसनमा? हामी एउटा के भन्छ interchanging the row, INTERCHA, interchanging the row. हामी यो अपरेसन गर्न बेला हामी के भन्छौँ त, आर वानलाई आर टूमा चेन्ज गर्न सक्छौँ, आर टूलाई आर वानमा चेन्ज गर्न सक्छौँ। एउटा यो आर र आर थ्री जतिवटा भए पनि हामी रो चेन्ज गर्न मिल्छ यहाँ। अर्को हामी के अपरेसन युज गर्न सक्छौँ त, हामी addition of two row, ADDITION, addition of any two row, of any two row. जस्तो हामीले R one tends to R one plus R two, यो दुइटा यो एडिसन भन्ने देख्नुहुन्छ, त्यो पनि हामी यो के भन्छ त इलिमेन्ट्री रो अपरेसनमा गर्न सक्छौँ। एडिसन गरिसकेपछि सब्ट्र्याक्सन पनि त गर्न सकिनु भइहाल्छ। त्यसपछि हामी मल्टिप्लिकेसन पनि गर्न सक्छौँ, MULTIPLICATION। कहिलेकाहीँ इक्जाममा के सोधिन्छ त भन्दाखेरि what are the elementary row operation, elementary row अपरेसनको अब what are सोधियो भने, टाइप सोधियो भने, टाइप त नभनौँ यसलाई, what are the elementary row operation सोध्यो भने हामी यो लेख्न सक्छौँ, interchanging the row, addition of any two rows, multiplication of any two rows, यस्तो यस्तो। अनि त्यसपछि अर्को के हुन्छ त, हामी अर्को अब multiplication of any row by any scalar number, MULTIPLIC, multiplication of any row by any scalar number, SCALAR scalar, NUMBR scalar number. यो भन्नाले के भयो, जस्तो आर वान हाम्रो दिएको छ, अब आर वानलाई अब केही हामीलाई चाहिने रिक्वायर्ड बनाउनको लागि कहिलेकाहीँ के गर्नुपर्छ त, हामीलाई आर यसलाई मल्टिप्लाई गर्नुपर्छ। जस्तो थ्री आर वान, यहाँ थ्री भनेको हाम्रो स्केलर नम्बर भयो, यो थ्री अब फोर पनि हुनसक्छ, जे नि हुन पाए हाम्रो रिक्वायरमेन्टको बेसिसमा हामी एउटा स्केलर नम्बरले कुनै पनि रोलाई मल्टिप्लाई गर्न सक्छौँ। यति लेख्यो भने हाम्रो कति मार्क्स, 2 मार्क्समा कहिलेकाहीँ सोधिन्छ इलिमेन्ट्री रो अपरेसन भनेर, अनि त्योमा यहीहरू लेख्ने अनि इक्जाम्पल दिन मलाई दिने, नत्र नदिए नि हुन्छ। यति भयो भने हाम्रो रो इक्विभ्यालेन्ट। हामी सबभन्दा सुरुमा अब हामी 2 बाई 2 मा कसरी गर्ने त भन्दाखेरि हाम्रो अब के भन्छ त, सबभन्दा सुरुमा हाम्रो एउटा इक्वेसन छ, A one X plus B one Y equals to C वानमा राखिदिन्छु र A two X plus B two Y equals to C two राखिदिन्छु। हाम्रो यहाँ यो दुईवटा यो इक्वेसन 1 दिएको छ, linear system of equation, यो इक्वेसन हाम्रो 2 दिएको छ होइन। अब यसलाई हामी के गर्ने त भन्दाखेरि सबभन्दा सुरुमा हामीले यसलाई सबभन्दा सुरुमा हामीलाई यसलाई अगमेन्टेड म्याट्रिक्स फर्ममा कन्भर्ट गर्नुपर्छ। In AUGMENTD, in augmented matrix form. यो गरिएन भने हाम्रो मार्क्स आउँदैन, यो कुरा चाहिँ ध्यान राख्नु। अगमेन्टेड म्याट्रिक्स फर्ममा के गर्ने, केही नगर्ने, यो एक्स र वाइ जुन हाम्रो भेरिएबल छ यो जस्ता यसलाई नेग्लेक्ट गरिदिने, अरू सबै सारिदिने। जस्तो ए वान मैले सारिदिएँ अनि स्पेस B1 मैले सारेँ, त्यसपछि यहाँ मैले C1 यहाँ सारेँ। त्यसै गरी A1को तल मैले A2 यहाँ राखिदिएँ। यहाँ हेर्नु त, यो हाम्रो जुन A1 छ, यो A1 थियो, मैले यहाँ A1 राखिदिएँ। यो B1 छ, मैले यहाँ B1 राखेँ। यहाँ यो C1 छ, यहाँ मैले C1 राखेँ। अनि बिचमा अलिअलि स्पेस दिएर है। अब यो A1को तल म यहाँ के राखिदिन्छु त, यो A2 राखिदिन्छु। त्यसै गरी यहाँ हामी A2 राखौँ। A2 राखिसक्यौँ। यो B1को ठाउँमा हामी के गरिदिन्छौँ त, यहाँ B2 राखिदिन्छौँ, यहाँ C2 राखिदिन्छौँ। र अब यो दुईवटा हाम्रो यो XY को हो, यो चाहिँ हाम्रो इक्वल्स टु पछाडिको यो हाम्रो कुन भयो त, राइट ह्यान्ड साइड। यो भनेको त हाम्रो राइट ह्यान्ड साइड हो। राइट ह्यान्ड साइडलाई हामीलाई चलाउनै पर्दैन, केही गर्नै पर्दैन। राइट ह्यान्ड साइडलाई हामी के गर्ने त, यो बिचमा एउटा यो कलन भन्ने हुन्छ, सेमी कलन त नभनौँ, यसलाई कलन भनिन्छ। यति गऱ्यो भने हाम्रो के भयो त, यो अगमेन्टेड म्याट्रिक्स फर्ममा गयो। मैले केही गरेको छैन, यहाँ हेर्नुहोस्, मैले केही गरेको, सरी यो क्या, यो मैले के गर्नु, A1को A1 जस्ताको त्यस्तै, B1को B1 जस्ताको त्यस्तै, C1को C1 जस्ताको त्यस्तै। योभन्दा तल अब हाम्रो यो इक्वेसन 1को काम सकियो। अब हाम्रो यो जुन इक्वेसन 2 छ, यहाँ हेर्नुहोस्, यो हाम्रो इक्वेसन 2 हेर्न सक्नुहुन्छ। अब यो A2लाई मैले यहाँ A2 राखेँ, B2लाई मैले यहाँ B2 राखेँ र यो C2लाई मैले यहाँ C2 राखेँ। यति गऱ्यो भने हाम्रो यो भयो, के भयो त, हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म। यतिलाई हामी भन्छौँ, के भन्छौँ त, अगमेन्टेड म्याट्रिक्स फर्म। यति गर्ने। अनि त्यसपछि अब सल्भ गर्नलाई हामी के गर्नुपर्छ त, सबभन्दा सुरुमा हामी यहाँबाट के गर्ने त, हामीलाई यो जुन म्याट्रिक्स छ हामी त्यसलाई कुन फर्ममा चेन्ज गर्नुपर्छ त, हामीलाई यहाँ गर्नुपर्छ, यहाँ 1 हुनु पर्यो। यो A1को ठाउँमा हाम्रो लास्टमा यो सल्भ गरिसकेपछि हाम्रो लास्टमा A1को ठाउँमा 1 आउनु पर्यो, A2को ठाउँमा हाम्रो 0 आउनु पर्यो, अनि त्यसपछि हाम्रो के भन्छ B1को ठाउँमा पनि 0 आउनु पर्यो र B2को ठाउँमा के आउनु पर्यो त, 1 आउनु पर्यो। अनि त्यसै गरी अब यो C1 र C2को ठाउँमा त अब जे भ्यालु आए नि हुन्छ, त्यो यो C1को भ्यालुमा जे लास्टमा हाम्रो यो यति यो के भन्छ यो यहाँ हाम्रो 1 0 0 1 यति हामीले एचिभ गरिसकेपछि यहाँ C1को ठाउँमा जुन भ्यालु हुन्छ त्यो भ्यालु हाम्रो के को हुन्छ त, एक्सको भ्यालु हुन्छ, र C2को भ्यालुमा जुन भ्यालु आएको हुन्छ त्यो भ्यालु भनेको हाम्रो के हो त, वाइको भ्यालु हो। यति गऱ्यो भने हाम्रो काम सकिन्छ। एक्सको भ्यालु पनि हाम्रो फाइन्ड आउट हुन्छ र वाइको भ्यालु पनि हाम्रो फाइन्ड आउट हुन्छ। हाम्रो मेन अब्जेक्टिभ त त्यही हो। त्यही भएर हामी सबभन्दा सुरुमा यो गर्ने बेला हामी के गर्ने त, पहिला हामी कसलाई चलाउने त, A1लाई चलाउने। A1लाई चलाएर अब पहिला यसलाई 1 बनाउने, यसलाई पहिला 1 बनाउने, फर्स्टमा यसलाई गर्ने। अनि त्यसपछि हामी के गर्ने त भन्दाखेरि A1 पछि हामी यहाँ के जाने, A2मा जाने। म यसलाई रेड बनाइदिन्छु, हजुरहरूलाई ध्यान अलि सजिलो हुन्छ। A1 पछि हामी यो तलमा जाने, A2मा जाने। अनि त्यसपछि हामी कहाँ जाने, B2मा, B2लाई सल्भ गर्ने। अनि B2लाई सल्भ गरेर हामी के बनाउने त, यसलाई पनि यसलाई 1 बनाउने। अनि त्यसपछि B2 solve भइसकेपछि हामी यसलाई के गर्ने, B1लाई हामी के बनाउने त, 0 बनाउने। A1लाई 1, A2लाई 0, अनि B2लाई 1 र यो के भन्छ B1लाई 0। यति हामी यहाँ 0 बनाइन्जेलसम्म हाम्रो के भन्छ, यहाँ 0 आयो भने हामी बुझ्ने कि अब हामी यो लास्टको C1को जुन भ्यालु हुन्छ त्यो भ्यालु हाम्रो एक्स भइदिन्छ र C2को भ्यालु हाम्रो के भइदिन्छ त, वाइ भइदिन्छ। यति नै हो हाम्रो रो इक्विभ्यालेन्ट। अनि सजिलो मान बुझ्नलाई हामी के डायगोनल इलिमेन्टलाई पहिला 1 बनाउने, अनि डायगोनल बाहेकको जति जुनसुकै इलिमेन्ट होस् त्यसलाई हामी के गर्ने त, 0 बनाउने। 3 बाई 3 म्याट्रिक्समा पनि यही हुन्छ, 2 बाई 2 म्याट्रिक्स, यो हाम्रो अहिले 2 बाई 2 म्याट्रिक्स हो, 2 बाई 2 म्याट्रिक्समा पनि यही हुन्छ, 3 बाई 3 म्याट्रिक्समा पनि यही हुन्छ। के गर्ने त हामी यो डायगोनल इलिमेन्ट त बुझ्नुहुन्छ होला, मेन डायगोनल लिडिङ डायगोनल इलिमेन्टलाई 1 बनाउने, अरू जतिसुकै जुनसुकै इलिमेन्ट होस् त्यसलाई सबैलाई 0 बनाउने। यो आरएचएस साइडलाई नहेर्ने, यो आरएचएस साइड आफै लास्टमा एन्सरको लागि मात्र काम लाग्छ, अहिले हामीलाई काम लाग्दैन। यति हो, यति नै हो हाम्रो रो इक्विभ्यालेन्ट। तर हामीले अर्डरमा गर्नुपर्छ, पहिला हाम्रो यो A1लाई गर्ने होइन, त्यसपछि A2लाई 0 बनाउनुपर्छ, त्यसपछि B2लाई 1 बनाउनुपर्छ र त्यसपछि B1लाई 0 बनाउने। अब कसैको मनमा लाग्छ कि होइन म A1लाई 1 बनाइदिएँ, अब त्यसपछि म B1लाई 0 बनाउँछु पहिला भने यस्तो पाइँदैन, यस्तो गरियो भने हाम्रो एन्सर नै मिल्दैन। त्यही भएर हामी यहाँ प्याटर्नमै जानुपर्छ, प्याटर्नमा जाने। अनि त्यसपछि के गर्ने त, पहिला A1, त्यसपछि A2, A2 पछि B2, B2 पछि B1, यसरी जाने एन्टी क्लकवाइज डाइरेक्सनमा। यति गऱ्यो भने हाम्रो के हुन्छ त, 2 बाई 2 म्याट्रिक्सको हाम्रो रो इक्विभ्यालेन्ट सकिन्छ। अब एउटा यति नै हो यसको थ्योरी भन्नुपर्दाखेरि यति नै हो। अब चाहिँ हामी एउटा न्युमेरिकल सल्भ गरेर हेरौँ न। म चाहिँ सुकुन्दा पब्लिकेसन बढी प्रिफर गर्छु, किनभने इक्जाममा सबभन्दा बढी क्वेसन यही पब्लिकेसनबाट आउँछ। त्यही भएर म एउटा सुकुन्दा पब्लिकेसनको एउटा न्युमेरिकल राखेको छु, NUMERICL numerical एउटा गरौँ। अनि गफ दिएर मात्र भएन, एउटा यो के भन्छ त्यो सम्झाएर मात्र भएन नि त थ्योरी, एउटा प्र्याक्टिकल पनि त गर्नु पर्यो। अब त्यो एउटा प्र्याक्टिकल गरौँ। यो तल जान्छ अब।
एउटा प्र्याक्टिकल मैले एउटा क्वेसन राखेको छु, सुकुन्दा पब्लिकेसनकै हो। एउटा हाम्रो एउटा equation 2x plus 12y equals to 16। Calculator लिएर बस्नु होला तपाईँहरू, क्यालकुलेटर नभएसम्म हामी यो सल्भ गर्न सक्दैनौँ, नत्र एकदम धेरै क्यालकुलेसन मिस्टेक हुन्छ। क्यालकुलेटर भयो भने सजिलो हुन्छ हामीलाई। एउटा हाम्रो इक्वेसन के को दिएको छ त, इक्वेसन यसलाई मैले 1 मानिदिएँ। अनि त्यसपछि अर्को हाम्रो इक्वेसन दिएको छ 3x plus 10y equals to यहाँ कति हो, यो 8 हो ल, 8। यो इक्वेसन 2 दिएको छ। सबभन्दा सुरु मैले के भनेको छु, के कन्भर्ट गर्ने त, in augmented matrix form, AUGMENT in augmented MATRIX matrix form। यो लेखेन भने हाम्रो मार्क्स आउँदैन है, यो कुरा म पहिले नै भनिदिँदैछु, यो लेख्नै पर्छ। यो अगमेन्टेड म्याट्रिक्स फर्ममा लेखिसकेँ मैले होइन। अब के गर्ने, हामी अगमेन्टेड म्याट्रिक्स फर्ममा बनाउने। अगमेन्टेड म्याट्रिक्स फर्ममा मैले के भनेको थिएँ, यहाँ हेर्नुहोस् त, मैले के भनेको थिएँ, यो 2, यो 12, यो 16, हाम्रो एक्सवाईलाई इग्नोर हान्ने। अहिले एकछिनलाई हामी एक्सवाईलाई इग्नोर हानिदिउँ एकछिनको लागि। अनि जे जे बाँकी जस्तो हामी यो लाइनमा सिक्वेन्समा देखिन्छ त्यस्तै सिक्वेन्समा लेखिदिने। अब लेखौँ, हामी अगमेन्टेड म्याट्रिक्स फर्ममा लेख्नु पर्दाखेरि पहिला मैले 2, यहाँ 2 छ भने मैले यहाँ 2 राखेँ, त्यसपछि 12 राखेँ, अलि स्पेस, त्यसपछि यहाँ 16 आयो मेरो। त्यसै गरी 3 आयो, 10 आयो र यहाँ 8 आयो। यति गऱ्यो भने मेरो अगमेन्टेड म्याट्रिक्स। अनि यो बिचमा एलएचएस र आरएचएसको बिचमा मैले यहाँ के भन्छ दुईवटा थोप्ला भनेको अब कलन भनिन्छ यसलाई, कि अब के भनिन्छ त्यो तपाईँहरू आफै डिसाइड गर्नु होला। अनि बिचमा थोप्लो राख्ने। यति गऱ्यो भने हाम्रो के यसलाई के भनिन्छ त, हाम्रो यसलाई हाम्रो भनिन्छ अगमेन्टेड म्याट्रिक्स फर्म। यति नै हो हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म। यो यति गर्ने भयो भने पनि 5 मार्क्सको क्वेसनमा हाम्रो यहाँ 1 मार्क्स दिन्छ। अगमेन्टेड म्याट्रिक्स फर्मसम्म बनायो भने हाम्रो 1 मार्क्स हातमा आउँछ, खल्तीमा आउँछ। अहिले एनपिएलको सिजन छ, खल्तीको टिकट अब त्यो कुरा छोडौँ। अब हामी अगमेन्टेड म्याट्रिक्स फर्म सल्भ गरिसकेपछि हामी अब इलिमेन्ट्री रो अपरेसन मैले अघि भनेको थिएँ नि त, अब मल्टिप्लिकेसन पनि गर्न पाइयो, सब्ट्र्याक्सन पनि गर्न पाइयो, एडिसन गर्न पाइयो, अनि त्यसपछि के भन्छ इन्टरचेन्जिङ the रो गर्न पाइयो, अब कुनै रो एउटा स्केलर नम्बरलाई मल्टिप्लाई गर्न पाइयो। अब हेरौँ, अब हामीले सबभन्दा सुरुमा के छ त, हाम्रो मेन गोल भनेको के हो त, हाम्रो मेन गोल भनेको सरी यो स्केल आयो, यो ए यसलाई हामी 1 बनाउने, यो 3लाई हामीले 0 बनाउने, यो 10लाई हामी 1 बनाउने र यो 12लाई हामी के बनाउने त 0 बनाउने। यही हो हाम्रो मेन गोल हो कि होइन हो भन्नु त, हो यही मेन गोल। अनि त्यसपछि यो 0 बनिसकेपछि लास्टमा हाम्रो यो ठाउँको जुन 16को ठाउँमा जुन भ्यालु आएको हुन्छ त्यही भ्यालु हाम्रो एक्सको भ्यालु हुन्छ र 8को ठाउँमा आएको भ्यालु हामी के भन्छौँ त त्यसलाई वाइको भ्यालु भन्छौँ। अब हामी सल्भ गर्नतर्फ लागौँ। 2लाई अब 1 बनाउनु पऱ्यो भन्दाखेरि म के गरिदिन्छु, 2 डिभाइड बाई 2 गऱ्यो भने 1 आउँछ। अरू केही नहेर्ने, हामी मेन भनेको यो अहिले यो 12सम्म हामीलाई केही सरोकार छैन, यो 16सम्म पनि केही सरोकार छैन। हामी मेन हेर्ने यो भनेको, हामी हेर्ने भनेको यो 2 भनेको मात्र हाम्रो A11को एलिमेन्ट, यसलाई A11को एलिमेन्ट भनिन्छ, A12को एलिमेन्ट भनिन्छ, A13को एलिमेन्ट भनिन्छ। जस्तै A21, A22, A23, A2, sorry A23को element भनिन्छ कि नै भन्नुहोस् त। त्यही भएर हामी अहिले के भने A11को एलिमेन्ट मात्रै हेरेर बस्ने, अरू सबैलाई यसलाई आँखा चिम्लिदिने, यो सबैलाई आँखा नहेर्ने। अनि यो 2लाई हामी 1 बनाउनु पऱ्यो भन्दाखेरि 2 बाई 2 गऱ्यो भने हामी के आउँछ, 1 आउँछ कि आउँदैन? आउँछ। त्यही भएर मैले यहाँ के गरिदिन्छु त भन्दाखेरि हेर्नुहोस्, अब आर1लाई मात्र चलाउनु पर्ने छ अहिले, किनभने हामी यो A11को एलिमेन्ट हामी यो अहिले सल्भ गर्दैनौँ, त्यही भएर R1 मात्र चलाउने। R3को म जस्ताको त्यस्तै राखिदिन्छु, R2को रोलाई जस्ताको त्यस्तै म सारिदिन्छु। हामी यहाँ अब कतिजनाले लेख्छन् यहाँ अब R1 tends to R1 by 2, यो यहाँ लेख्न नि पाइयो यो। अब इन्टरचेन्जिङ नत्र अथवा पर्फर्मिङ R1 tends to, अब यसलाई हेरौँ ल्याङ्ग्वेजमा लेख्ने हो भने यसलाई के लेख्नुपर्छ त, performing R1 tends to R1 by 2 लेख्नुपर्छ। नत्र कहिलेकाहीँ हामी के गर्ने, यो गरिदिने यहाँ ब्राकेटमा, यहाँ यो साइडमा आरएचएसको ठाउँमा यो साइडमा हामी के गरिदिने त भन्दाखेरि यहाँ डाइरेक्ट यहाँ R1 tends to R1 by 2 यति लेख्यौँ भने पनि हाम्रो चल्छ। नत्र अब हजुरलाई पर्फर्मिङ लेख्नु छ भने लेख्नु होला, नत्र यति लेख्दा नि भयो हाम्रो। अब R1 यहाँ गर्ने हो भने 2 डिभाइड बाई 2 भनेको 1 आयो, अनि 12 डिभाइड बाई 2 गर्ने हो भने यहाँ हाम्रो 6 आउँछ। त्यसै गरी 16 यहाँ जुन 16 छ 16 डिभाइड बाई 2 गर्ने हो भने 8 आयो। अब एउटा कुरा यहाँ चाहिँ हाम्रो यस्तो साइन इक्विभ्यालेन्टको साइन दिनुपर्छ है। एउटा कुरा यो साइन दिनु भएन भने चाहिँ हाम्रो 1 मार्क्स पनि आउँदैन। यो स्टेप पछि यो जुन हाम्रो स्टेप थियो यहाँ जुन छ, सरी पेन आयो, यो जुन हाम्रो यो गरिसकेपछि यो गर्नको बेला हाम्रो एउटा यो इक्विभ्यालेन्टको साइन यस्तरी इक्विभ्यालेन्ट हुन्छ मेरो अलि यस्तो इक्विभ्यालेन्टको साइन दिनै पर्ने हुन्छ, दिएन भने हाम्रो मार्क्स जान्छ। यो कुरा चाहिँ ध्यान राख्नु होला। यति गऱ्यो भने हाम्रो यो आर वानको कुरा सकियो। हाम्रो यो यहाँ हामीले के बनाइदिइसक्यौँ त, यहाँ 1 बनिसक्यो हाम्रो। अब हाम्रो कुरा आउँछ के बनाउन, हामी यो 3लाई हाम्रो 0 बनाउनु पर्ने छ। अब हामी यो मेन डायगोनल बाहिरको इलिमेन्ट छ यो 3 मेन डायगोनलमा पर्छ त पर्दैन। अब यो 3 अब हामी के गर्छौँ त, आर यो जुन 3 छ यसलाई हामी 0 बनाउँछौँ। अब 3 भनेको हाम्रो कुनमा त R2 भन्ने रोमा छ, त्यही भएर हामी आर वानसँग केही सरोकार भएन, केही नचलाउने। र यो के भन्छ, अब हामी यो साइन, यो भनेको इक्विभ्यालेन्टको साइन हो, यो इक्विभ्यालेन्ट साइन छुटाउनै मिल्दैन, त्यही भएर हामी R2को कुरा गरौँ। अब R2 गर्न बेला हामी के गर्छौँ त, आर थ्रीलाई अब आर वानसँगको युज गरेर, हाम्रो आर वान त पहिले 1 बनिसकेको हो, आर थ्रीलाई अब आर वानको युज गरेर अब कसरी हामी यो थ्रीलाई आर वानको युज गरेर कसरी अब हामी यसलाई 0 बनाउन सक्छौँ त, हेर्नु त 3 माइनस 3 इन्टु 1 गर्ने हो भने 0 आउँछ कि आउँदैन भन्नुहोस् त। हो, हामी त्यही भएर हामी के गरिदिने त, आर थ्रीलाई आर टूलाई R two tends to R two minus 3 into 1 3 into R one गरिदिने हो भने हामी के आउँछ त, यहाँबाट हेर्नु आर थ्रीको भ्यालु मेरो 3 आएको छ, यहाँ चाहिँ मेरो यहाँ आर थ्रीको 3 छ होइन। अनि त्यसपछि यहाँ म 3 इन्टु आर वानको मेरो के छ त 1 छ, इन्टु 1 गर्ने हो भने मलाई 0 आउँछ, मलाई चाहिने भनेकै त 0 हो, त्यही भएर म यहाँ चाहिँ अब यसलाई 0 बनाउनतर्फ लाग्छु। त्यही भएर म के लेखिदिन्छु त, performing R two tends to R two minus 3 R one, 3 into R one गरिदिने होइन। अब म यो इक्विभ्यालेन्टको साइन राख्ने। अब हामीले आर टूलाई चलाउनु छ, आर वानलाई जस्ताको त्यस्तै पहिल्यै सारिदिउँ, जुनलाई चलाउनु छैन त्यसलाई पहिल्यै सारिदिउँ, नत्र हाम्रो मिस्टेक हुन चान्स हुन्छ बढी। त यहाँ यो पर्फर्मिङ लेख्ने हो भने यहाँ चाहिँ लेख्नु पर्दैन, यो पर्फर्मिङ लेख्नु भएन भने चाहिँ यहाँ लेख्नुपर्छ, यो साइडमा जुन एलएचएस ठाउँमा छ त्यो ठाउँमा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हामी के गरौँ, आर टूलाई अपरेट गर्नु छ। अब हेर्नुहोस् त, 3 माइनस 3 इन्टु 1 गर्ने हो भने हाम्रो के आउँछ त, 0 आउँछ। त्यसै गरी अब यो एलिमेन्टको लागि के गर्ने त, 10 माइनस आर टूको ठाउँमा हेरौँ त यो 10 आयो, अनि माइनस 3 जस्ताको त्यसै, अनि यसको ठाउँमा आर वान कति छ, आर वान हाम्रो यो 6 छ कि छैन, त्यही भएर 10 माइनस 3 इन्टु 6 यो इक्वल्स टु हाम्रो कति आउँछ त, यो क्यालकुलेट गरौँ त, म क्यालकुलेसनमा गर्दैछु, क्यालकुलेटर हातमै राख्नु ल। यहाँ आएर -8 आउँछ, त्यही भएर मैले यहाँ -8 लेखेँ। अब यो अलि म मेटाइदिन्छु, अलि 4 जस्तै देख्यो, त्यही भएर तपाईँहरू अब भिडियो 1.25x चलाएर हेर्दा नि भयो। म यो सल्भ गर्ने रहेको कारणले गर्दा अलि चाहिँ टाइम लाग्दो रहेछ, तपाईँहरू 1.2x हेर्दा नि भयो, सजिलै छ। अनि त्यसपछि अब हाम्रो यो आयो। अब आरएचएसको ठाउँमा हेरौँ त, हाम्रो यो के छ, 8 त यहाँ नहुनु नपर्ने, 8 नै छ। अब हेरौँ त 8, यो आर टूमा हाम्रो यो 8 छ कि छैन, यहाँ हेरौँ त यो 8 छ। त्यसै गरी म के गरिदिन्छु त, 8 माइनस 3 इन्टु माथिको 8 गर्ने हो भने हाम्रो कति आयो त, -16 आउँछ। 8 3 चाहिँ 24 आउँछ, अनि 8 24बाट 8 गयो भने -16 आउँछ कि आउँदैन, आउँछ। त्यही भएर हामी यहाँ के गर्छौँ त, क्यालकुलेटर राखौँ, अनि यहाँ मैले 16 लेखेँ। हाम्रो यो के भयो त, हाम्रो ए वान वानको भ्यालु पनि आइसक्यो, हाम्रो ए वान वान पनि हाम्रो 1 बनिसक्यो, यो 0 बनिसक्यो। अब त्यसपछि हामी कहाँ लाग्ने त, हाम्रो यो -8लाई हामी 1 बनाउनतर्फ लाग्ने। एकचोटि सोध्नुहोस् त, -8लाई 1 बनाउन के गर्नुपर्छ त, -8 डिभाइड बाई -8 गरिदिन्छु भने मेरो 1 आउँछ कि आउँदैन भन्नुहोस् त। हो, त्यही भएर हामी के गर्ने त, R two tends to R two by -8, यो नि लेख्न पायो, नत्र यो लेख्न नि पायो, R two tends to R two into -1 by 8, यो लेख्न नि पाइयो। अब हामी यो गरौँ। अब हामी के गर्ने त, R two tends to performing PERFR, म अहिले सर्टकट युज गरेँ, तपाईँहरू आफै बोर्ड इक्जाममा नभएर लेख्नु होला, चिटिक्क मिलाएर, अनि मार्क्स आउँछ 5 मार्क्स, यसो सजिलोमा नि 5 मार्क्स आउँदो रहेछ। आर टू टेन्स टू मैले के भनेको थिएँ, R two divide by -8 गरौँ। यति गर्ने हो भने हाम्रो के आउँछ त, अब हाम्रो आर टूलाई चेन्ज गर्नुपर्ने छ। यहाँ हेर्नु त आर टू, त्यही भएर हाम्रो आर वानसँग केही सरोकार छैन। आर वानसँग सरोकार नभएर हामी के गर्ने त, 1 6 इक्वल्स टु 8, अनि 1 यो के भन्छ आर वानलाई जस्ताको त्यसै सारिदिने र यो इक्विभ्यालेन्टको साइन छुटाउन नबिर्सुनु होला। अनि त्यसपछि यहाँ यो 0को जस्ताको त्यस्तै आउँछ। अब हेरौँ आर टूलाई के गर्ने, -8ले डिभाइड गर्ने, 0 डिभाइड बाई -8 गर्ने भने 0 नै आउँछ, त्यही भएर मैले 0 लेखेँ। अनि त्यसपछि यहाँ -8 डिभाइड बाई -8 गर्ने भने 1 आउँछ, त्यही भएर मैले 1 लेखेँ। अब त्यसै गरी अब हामी के गर्ने त? यहाँ -16 हुनुपर्छ है, यहाँ -16 रहेछ। अनि त्यसपछि हाम्रो यहाँ के आउँछ त? -16 डिभाइडमा -8 गर्ने हो भने के आउँछ त? हाम्रो यहाँ माइनस होइन, यो 2 आउँदो रहेछ कि छैन हेर्नु त। 8 1 जा 8, 2 जा 16, यो माइनस माइनस क्यान्सल भएर यहाँ हाम्रो 2 आइदियो, 2 आयो। अब हाम्रो यहाँ 1 पनि बन्यो, हेर्नु त, यहाँ हाम्रो 1 पनि बन्यो, हाम्रो यो 0 पनि बन्यो, यहाँ चाहिँ हाम्रो 1 पनि बन्यो। अब हाम्रो बनाउनु पर्ने भनेको के हो त? लास्ट बाँकी भनेको हाम्रो यो सिओ 6लाई गएर 0 बनाउनु पर्ने हुन्छ। हामी यो के भन्छ डायगोनल इलिमेन्ट बाहिरको इलिमेन्टलाई, अब हेर्नु त डायगोनल इलिमेन्टलाई डाइरेक्ट डिभाइड गरिदिए हामी पुग्छ होइन। अब हाम्रो बाहिरको इलिमेन्ट जुन आयो, जस्तो यहाँ 0 भयो, यो 6 भयो, बाहिरको इलिमेन्ट हो कि होइन डायगोनल इलिमेन्ट भन्दा, योहरूलाई हामी के गर्ने त? डायगोनल इलिमेन्ट योभन्दा तलको इलिमेन्ट अब अर्को रो युज गरेर यसलाई 0 बनाउनु पर्ने हुन्छ। अब यसलाई अर्को रो बनाएर अब हेर्नु त कसरी गर्ने त, यो R2 use गरेर यो 6लाई कसरी 0 बनाउने त? हामी यसरी बनाउन मिल्छ। हेर्नु त 6 माइनस 6 इन्टु 1 गर्ने हो भने कति आउँछ? 0 आउँछ कि आउँदैन? आउँछ। त्यसै गरी हेर्नु त R2 R1, हाम्रो R2 को काम त सकिसक्यो। अहिले हाम्रो काम भनेको के हो त? R1 को हो। R1 tends to म के गरिदिन्छु त? R1 minus 6 R2 गरिदिन्छु। यति गर्ने हो भने हेर्नुहोस् R1 को ठाउँमा अहिले के छ त? 6 छ, 6 आयो। अनि त्यसपछि 6 इन्टु R2 भनेको हाम्रो के हो त? अहिले यो ठाउँमा यो R2 को यो जुन 6 इलिमेन्टको ठाउँमा R1 को ठाउँमा R2 मा के छ त? 1 छ भने हाम्रो यहाँ के आउँछ त? 6 minus 6 into 1 equals to 0 आउँछ। हामीले 0 बनाउनु नै पर्नेछ, त्यही भएर अब हामी यही पर्फर्म गरिदिउँ। के पर्फर्म गर्ने त? R1, मैले R2 लेखेँ, R1 tends to R1 minus 6 R2 यति गर्ने। अब त्यसपछि हामी यसलाई सल्भ गरौँ। यति गर्ने हो भने हाम्रो यो R2 हाम्रो R1लाई चलाउनु पर्ने छ, त्यही भएर हामी R2सँग केही सरोकार नराख्ने, 2 जस्ताको त्यस्तै सार्दै मैले। अनि त्यसपछि यहाँ चाहिँ मैले इक्विभ्यालेन्टको साइन राखेँ। अब हेरौँ त R1 tends to यहाँ R1 minus 6 R2 भनेको छ भने यहाँ मैले रफ गर्दैछु, तपाईँहरू क्यालकुलेटरमै गर्नु होला, क्यालकुलेटरमा गर्नु भने अलिक सजिलो हुन्छ, अलिक छिटो पनि हुन्छ। यहाँ हेरौँ अब यहाँ के छ, मैले यहाँ first element, second element, third element, यो 0 नबुझ्नु होला नि, फेरि यो फर्स्ट इलिमेन्टको लागि राखेको मैले। यहाँ हेरौँ अब यहाँ हेरौँ त यो फर्स्ट इलिमेन्टमा हाम्रो के छ त? R1मा अहिले 1 माइनस 6 इन्टु 0 भनेको 1 आउँछ कि आउँदैन? त्यही भएर मैले 1 राखेँ। अब त्यसै गरी अब सेकेन्ड इलिमेन्टको लागि हेरौँ त के गर्ने R2को लागि, अब के भन्छ 6 माइनस 6 इन्टु यहाँ के छ R2को ठाउँमा 1 छ भने यहाँ 1 राखिदिने, इक्वल्स टु के आउँछ त? 0 आउँछ, 0 आयो। त्यसै गरी अब हाम्रो अर्को जुन यो अर्को हाम्रो कुन इलिमेन्ट छ त? हाम्रो यो 8 भन्ने इलिमेन्ट छ, सरी यो हाम्रो यो 8 भन्ने इलिमेन्ट छ कि छैन? अब यो 8लाई हामी के गर्ने त? यो 8लाई हामी गर्ने, अब I 8 भने IR1 जस्ताको त्यसै राखिदिने, अनि 6 इन्टु 1 राख्ने हो भने हाम्रो के आउँछ त? हाम्रो यहाँ के आउँछ त? 6 इन्टु 1, यहाँ 6 इन्टु 1 त होइन, यहाँ हाम्रो R2 R1 R2मा के दिएको छ त? यहाँ 2 भ्यालु दिएको छ भने यहाँ 6 अनि 8 माइनस 12 भनेको के आउँछ त? -4 आउँछ कि आउँदैन? -4। अब हेरौँ हामी, अब हाम्रो यो 1 चाहिएको थियो, यहाँ 1 भइसक्यो, यहाँ 0 चाहिएको थियो 0 भइसक्यो, 1 भइसक्यो, 0 भइसक्यो। मैले के भनेको थिएँ, यति सबै यहाँ 1 0 0 1 बनाएपछि यहाँ 1, यहाँ 0, यहाँ 1, यहाँ 0, यति बनाइसकेपछि हामी के हेर्ने, यति बनाइसकेपछि हामी केही गर्नु पर्ने सकिसक्यो हाम्रो। अब यो RHS right hand साइडमा हाम्रो जुन एक्सको यो जुन भ्यालु हुन्छ माथिको भ्यालु, यो भनेको हाम्रो एक्स हुन्छ र यो भनेको हाम्रो के हुन्छ त? वाइ हुन्छ। त्यही भएर 4, अब हामी केही लेख्नु पर्दैन, therefore x equals to -4 and y equals to 2। यति गर्ने हो भने हाम्रो 5 मार्क्सको क्वेसन सकिन्छ। यही गर्न हेर्नु त कति सजिलो छ, यही गर्न जानियो भने हामी लिनियर प्रोग्रामिङको क्वेसन सल्भ गर्न सक्दैनौँ। त्यही भएर हामी यो कुरा चाहिँ सिकौँ। यति रहेछ हाम्रो यो रो इक्विभ्यालेन्ट 2 बाई 2 म्याट्रिक्सको। अब चाहिँ हामी कहाँ लाग्ने त? 3 बाई 3 म्याट्रिक्समा लाग्ने। अब कहाँ लाग्ने? 3 बाई 3 म्याट्रिक्समा। अब हामी जाऊँ 3 बाई 3 म्याट्रिक्समा, 3 बाई 3 म्याट्रिक्समा। अब हामी इक्वेसन आउँछ, के आउँछ त? A1x plus B1y plus C1z equals to D1। त्यसै गरी अर्को आउँछ, के आउँछ त भन्दाखेरि हाम्रो इक्वेसन, अब इक्वेसन हाम्रो के आउँछ? A2x plus B2y plus C2z equals to D2। त्यसै गरी A3x plus B3 Y plus C3 Z equals to D3 आयो कि आएन? यति हो हाम्रो एउटा यो तिनवटा लिनियर सिस्टम अफ इक्वेसन दिएको छ, यो इक्वेसन दिएको छ होइन। यो इक्वेसन 1 मानिदिउँ यसलाई, यो इक्वेसन हाम्रो 2 हुन्छ, यो इक्वेसन हाम्रो एउटा 3 हुन्छ होइन। अब यसलाई हामी के सबभन्दा सुरुमा मैले के भनेको छु त, सबभन्दा सुरुमा हामी यसलाई अगमेन्टेड म्याट्रिक्स फर्ममा लगिदिने, in AUGMENT augmented matrix form, MATRIX matrix फर्ममा लगिदिउँ यसलाई। अनि के गर्ने त भन्दाखेरि मैले के भनेको छु त, हामी यो भेरिएबल्सलाई अहिले सरोकार नगर्ने, यो एक्स भनेको हाम्रो भेरिएबल हो, वाइ भनेको भेरिएबल हो, जेड भनेको भेरिएबलको जताततै यही हो, यसलाई नहेर्ने। अब हामी के हेर्ने त, यो कन्सटेन्टहरू जुन छन् A1 B1, A1लाई हेर्ने, B1लाई हेर्ने, C1लाई हेर्ने, A2लाई हेर्ने, B2लाई हेर्ने, C2लाई हेर्ने, A3लाई हेर्ने, B3लाई हेर्ने, C3लाई हेर्ने, अनि Z1 Z I mean sorry D1 D2 D3लाई हेर्ने। अब हामी यो डाइरेक्ट लेख्ने, अब यो जुन अर्डरमा थियो त्यही अर्डरमा लेखिदिउँ, A1 त्यसपछि B1 C1 अनि D1, त्यसै गरी A2 B2 C2 D2, त्यसै गरी A3 B3 C3 D3। मैले के भनेको थिएँ, यो इक्वल्स टु पछि भनेको हाम्रो आरएचएस साइड हो कि होइन, यति पुरै हाम्रो आरएचएस साइड हो। आरएचएस साइडको लागि छुट्याउनुलाई के गर्ने त, यहाँ दुईवटा डट कलन भनिन्छ कि कलन भनिन्छ, त्यो राख्ने, अनि त्यसपछि यो पुरै यो ब्राकेट राखिदिने। यति गर्यो भने हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म आयो। यही हो हाम्रो के हो त, हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म हो। यति गर्न जाने हो भने हाम्रो के आउँछ त, 1 मार्क्स दिन्छन् हामीले। अब हामीले यहाँ के गर्नुपर्छ, मैले यहाँ पनि त्यही हो, लिडिङ डायगोनललाई हामी 1 बनाउनु पर्छ, अरू सबैलाई 0। लिडिङ डायगोनल भनेको हाम्रो कुन इलिमेन्ट हो, A1 B2 र C3, A1 B2 C3, यो भनेको हाम्रो लिडिङ मेन डायगोनल हो कि होइन, यसलाई हामी 1 बनाइदिने, B2लाई हामी 1 बनाउने, C2लाई 1 बनाउने, अरू बाँकी सबैलाई 0 0, यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि सबैलाई 0 बनाउने। तर यसको प्याटर्न के हुन्छ त, हाम्रो 2 बाई 2मा हेरेको थियौँ कि A1 B1 A2 र B2 भयो भने पहिला A1बाट हामी तल आउने A2मा, अनि A2बाट B2मा जाने, अनि B2बाट B1मा जाने थियो। तर अब यहाँ चाहिँ के गर्ने त भन्दाखेरि, यहाँ चाहिँ गर्ने भन्दाखेरि म यसलाई अब चेन्ज गर्छु, कलर रेड कलर राख्छु। अब रेड कलरमा के गर्ने, पहिला हामी यहाँ A1लाई चलाउने, A1लाई चलाइसकेपछि हामी A2मा जाने, A2मा चलाइसकेपछि हामी A3मा जाने, A3मा चलाइसकेपछि हामी यहाँ B3मा नजाने, यो B3मा जानु पर्दैन, डाइरेक्ट हामी कहाँ जाने त, A3 पछि B2मा जाने, B2 भइसकेपछि हामी यहाँ आउने B3मा आउने, त्यसपछि B3 गइसकेपछि C3मा जाने, C3 पछि C2मा जाने, C2 पछि C1मा जाने, अनि लास्टमा यो जुन C1 पछि बाँकी बचेको B1मा जाने। हेर्नुहोस् यस्तो गर्नुपर्छ, नत्र हामी मिल्दैन। कतिपय मान्छे के गर्छन् त, A3 जान्छन् अनि त्यसपछि डाइरेक्ट B3मा गइदिन्छन्, यो B3 जानु मिल्दैन। हामी पहिला के जाने, A1मा जाने, त्यसपछि हामी A2मा जाने, A2 पछि A3मा जाने, A3 पछि डाइरेक्ट B2मा जाने, B2 पछि हाम्रो के आउँछ त, B3 आउँछ, B3मा जाने, B3 पछि हामी के जाने, C3मा जाने, C3 पछि C2, त्यसपछि C1, त्यसपछि हामी के जाने, B1मा जाने। यति गर्ने हो भने हाम्रो के हुन्छ त, 3 बाई 3 को रो इक्विभ्यालेन्ट पनि सकिन्छ। अरू त त्यही हो, रो के भन्छ, एलिमेन्ट्री रो अपरेसन सल्भ गर्ने अनि गर्ने। हामीले के हाम्रो लास्टमा हाम्रो फर्मेट के आउनुपर्छ त भन्दाखेरि हाम्रो फर्मेट यहाँ आउनुपर्छ, 1 हुनुपर्छ, पहिला 1 बनाउने, त्यसपछि यसलाई 0 बनाउने, त्यसपछि A3लाई फेरि यहाँ 0 बनाउने, त्यसपछि हामी यहाँ के गर्ने, B2लाई पहिला 1 बनाउने, अनि त्यसपछि B3लाई, यो B3लाई हामी यहाँ 0 बनाउने, अनि त्यसपछि हामी C3लाई फेरि यहाँ, सरी यहाँ 0 होइन, यहाँ यसलाई 1 बनाउनु पर्छ, यसलाई हामी 1 बनाउने, त्यसपछि यसलाई 0 बनाउने, यसलाई 0 बनाउने, अनि त्यसपछि लास्टमा यो जुन बाँकी भएको B1 हुन्छ त्यसलाई हामी यहाँ 0 बनाउने। हेर्नु त मेन डायगोनलमा हाम्रो के आयो त, 1 1 1 आयो कि आएन, यहाँ मेन डायगोनलमा 1 1 1 आयो। अनि त्यसपछि हाम्रो लास्टमा यति गरिसकेपछि, यति यो फर्मेटमा आइसकेपछि हाम्रो यो फर्स्ट रोको जुन आरएचएस साइडमा आउँछ, यहाँ D1को जे भ्यालु आएको छ त्यो हाम्रो एक्सको भ्यालु हुन्छ, D2को भ्यालु जे आएको हुन्छ त्यसको वाइको भ्यालु हुन्छ, र D3मा आएको भ्यालुलाई हामी के भन्छौँ त, जेडको भ्यालु भन्छौँ। यति गर्ने भने हाम्रो के हुन्छ त, 3 बाई 3 को रो इक्विभ्यालेन्ट सकिन्छ। अब मैले फेरि पनि एउटा सुकुन्दाको पब्लिकेसनको बुकको एउटा न्युमेरिकल राखेको छु, तपाईँहरू हेर्नु होला, तपाईँहरूकै बुकको होला। म धेरैजना धेरै कलेज मोस्टली कलेजहरूमा सुकुन्दा पब्लिकेसनै हुन्छ, बुढी पुराण अब कुन पब्लिकेसन खै, सुकुन्दा नै भनौँ न बुक पब्लिकेसन, बेसिक म्याथ। अब मैले एउटा क्वेसन राखेको छु, यो क्वेसन गर्न जानियो भने हाम्रो 3 बाई 3 को रो इक्विभ्यालेन्ट जस्तो क्वेसन पनि गर्न सक्छौँ, त्यही भएर मैले यो अलि गाह्रो खाले क्वेसन राखेको छु। हाम्रो एउटा इक्वेसन दिएको छ x minus y minus z equals to -2 दिएको छ। अर्को इक्वेसन दिएको छ हाम्रो 5x plus 10z equals to 20 दिएको छ। अनि अर्को तेस्रो इक्वेसन दिएको छ 10y minus 20z equals to 10। यहाँ हेरौँ त, हाम्रो एक्स भेरिएबल पनि छ दिएको, वाइ भेरिएबल पनि दिएको छ, 10 जेड भेरिएबल पनि दिएको छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ एक्स भेरिएबल दिएको छ, जेड भेरिएबल दिएको छ, वाइ भेरिएबल खै? वाइ भेरिएबल हामी के गरिदिन्छ? 0 इन्टु वाइमा कन्भर्ट गरिदिन्छ। 0 इन्टु वाइ भनेको उयो हो कि होइन, ए सरी। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एक्स भेरिएबल मिसिङ छ। त्यही मिसिङ भएको कारणले गर्दा यो क्वेसन मैले राखेको छु। कतिजनालाई यस्तो टाइपको क्वेसनमा कन्फ्युजन भएको कारणले गर्दा मैले यो क्वेसन राखेको छु। तर हामी के गर्ने? कन्फ्युजन नराख्ने। अब सबभन्दा सुरुमा मैले यसलाई इक्वेसनमा रिएरेन्ज गर्नु पर्दाखेरि म के गरिदिन्छु? एक्स माइनस why, कुन question, x minus y minus z equals to -1, यसलाई इक्वेसन -2 भन्यो, यही -2 है, -2 हो। अनि त्यसपछि हामी के गरौँ त? 5x जस्ताको त्यस्तै हाम्रो यहाँ वाइ दिएको छैन, यो इक्वेसनमा वाइ दिएको छैन भने म यहाँ के राखिदिन्छु? 0। अब 0 इन्टु why, अब प्लस माइनस जे राख्दा नि भयो, यहाँ 0 त हो, 0लाई न प्लसले एफेक्ट गर्छ न त माइनसले एफेक्ट गर्छ। अनि त्यसपछि हाम्रो के आएको छ त? एउटा 10z छ जस्ताको त्यस्तै 20। अब त्यसै गरी यहाँ यो इक्वेसनमा तेस्रो, यसलाई म इक्वेसन 2 मानिदिन्छु होइन। अब यो तेस्रो इक्वेसनमा हाम्रो के छ त? हाम्रो तेस्रो इक्वेसनमा एक्सको भ्यालु छैन, त्यही भएर 0 into x plus 10 into y minus यो के हो त हाम्रो 20z, यो मेरो 2 हो र यो भनेको जेड हो, इक्वल्स टु हाम्रो के हो त? 10 हो। यो इक्वेसन 3 हो हाम्रो, यो हाम्रो मेन इक्वेसन आइसक्यो। हाम्रो हुन त क्वेसनले यो वाला दिएको थियो, यति दिएको थियो, तर हाम्रो मेन क्वेसन भनेको हाम्रो यो, हामीले यो क्वेसन फर्म गरेको छौँ। इक्जाममा यो गरेर गर्ने है, अलिक सजिलो हुन्छ त्यही भएर। अब त्यसपछि हामी जाऊँ, अब यसलाई हामी के गर्ने त? ए माथि भएन त, के भयो? अब हामी यसलाई सबभन्दा सुरुमा मेरो के प्रोसेस छ त? हामी in augmented matrix form, augmented matrix form कुन कलर युज गरौँ? ल यो ब्लू कलरले नै गर्छु। यहाँ गरिदिउँ त in AUGMENTED in augmented MATRIX matrix form. Augmented matrix फर्ममा के गर्ने त? यहाँको 1 उठाउने, यहाँको 1 उठाउने, यहाँको 1 उठाउने, यहाँ -2 उठाउने, यहाँको 5 उठाउने, यहाँको 0 उठाउने, यहाँको 10 उठाउने, यहाँको 20 उठाउने, यहाँको 0 उठाउने, यहाँको 10 उठाउने, यहाँको -20 उठाउने। यो हेर, प्लस छ भने त कुनै कुरै भएन, यहाँ माइनस छ भने माइनस नै उठाउनु पर्छ है। एउटा कुरा चाहिँ ध्यान राख्नु, यहाँ त -20 छ भने -20 नै उठाउने र यहाँ 10 छ भने 10 नै उठाउने। अब अगमेन्टेड म्याट्रिक्स फर्म गरौँ त। यहाँ चाहिँ हाम्रो 1 आयो, 1 जस्ताको त्यस्तै। यहाँ चाहिँ हाम्रो के हो त? -1 हो कि होइन, त्यही भएर मैले यहाँ चाहिँ के राख्नुपर्छ त भन्दाखेरि -1 राखेँ। त्यसै गरी यहाँ जेडमा पनि हाम्रो -1 र यहाँ -2, त्यसै गरी यहाँ 5, त्यसपछि यहाँ 0, त्यसपछि यहाँ सरी यो के सरी 10 आयो। अनि त्यसपछि हाम्रो के छ त? यहाँ 20 छ। त्यसै गरी यहाँ 0, यहाँ 10, यहाँ -20 र यहाँ 10। यति गऱ्यो भने हाम्रो के आउँछ? सरी यो अलि मेरो अर्कै हुन्छ कि यहाँ यो यस्तो बोर्डमा लेख्नु पर्यो भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ मान्छेलाई, अरू त ठिकै हो, जीवन काँडाको फुल त्यसै हो। अब यहाँ यो हामी के भन्छौँ त? आरएचएस छुट्याउनलाई हामी के गर्थ्यौँ त? पहिला यहाँ डट राख्थ्यौँ। यति गऱ्यो भने हाम्रो यो के भयो त? हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म भइसक्यो। अब चाहिँ अर्को कलर लेख्छु र रेड कलर नै, रेड कलरले देखाउन अलिक सजिलो हुँदैन। यो हेरौँ त, यसले लेख्न नि पाइयो। अब यो हाम्रो के भयो त? अगमेन्टेड म्याट्रिक्स फर्म भयो। अब हामीले हेरौँ त एउटा सजिलो कुरा के आयो त? कहिलेकाहीँ इक्जाममा के हुन्छ हाम्रो, यहाँ हेरौँ मेन डायगोनल भनेको हाम्रो 1, यहाँ 0 र यहाँ -20। यो तिनटैलाई हामी के बनाउने त? यसलाई पनि 1 बनाउनु पर्छ, यसलाई पनि 1 बनाउनु पर्छ, यसलाई पनि 1 बनाउनु पर्छ। फर्स्ट टार्गेट भनेको हाम्रो के त? A11 को इलिमेन्ट। A11 element हामी के बनाउने त? 1 बनाउने। यो पहिलेदेखि 1 छ, त्यही भएर हामी यहाँ 1 बनाउनु राख्नु परेन। अब हामी यो पहिलेदेखि 1 छ भने हामी यहाँ के गर्ने त? अब हामी यो जुन 5 देख्नु भइरहेछ, यो जुन हाम्रो यो 5 छ, यो 5, अब यो 5ले हामी के बनाउने त? 5 टेन्स टु 0। अब 5ले हामी 0 बनाउने। 5लाई 0 बनाउनु पर्यो भन्दाखेरि हामी के गर्ने त? अब हेरौँ, यो मेन डायगोनलमा नभएको कारणले गर्दा मैले यहाँ डाइरेक्ट R2 divide by 5 गरिनँ। यहाँ मेन डायगोनलमा भएको भए म यहाँ जस्तो हेरौँ त, यो के भनिन्छ अहिले एकछिन सपोज गरौँ, यो 1 को ठाउँमा 5 भएको भए हामी के गर्थ्यौँ त? मेन डायगोनलमा छ यो 1 भनेको त हाम्रो मेन डायगोनल हुन्थ्यो। यहाँ भएको भए हामी यहाँ 5 डिभाइड बाई 5 गरेर गर्न पाइन्थ्यो। तर अहिले हामी के गर्ने त भन्दाखेरि हाम्रो यो 5 त मेन डायगोनलमा छैन, यो 5 भनेको हाम्रो मेन डायगोनल नभएको कारणले गर्दा म के गर्छु त भन्दाखेरि R1 को युज गरेर मैले R2लाई यो जुन 5लाई छ त्यसलाई म यहाँ 0 बनाउँछु। त्यही हो हाम्रो मेन कुरा, यही हो। यति बुझ्यो भने चाहिँ हाम्रो सकिन्छ, अरू केही बुझ्नै पर्दैन, यति हो है बुझ्नेलाई।
बुझ्नलाई इसारा काफी भनिन्छ नि, त्यही हो। अब म के गरिदिन्छु त पर्फर्मिङ, तपाईँहरू अब फुल स्पेलिङ लेख्नु होला, मेरो ह्यान्डराइटिङ राम्रो हुँदैन। यो भनेको हाम्रो के हो त R2 हो कि होइन? हो, त्यही भएर R2 tends to R2, A sorry R2 minus 5R1, 5R1 गर्ने हो भने कहाँ आउँछ? यहाँ हेर्नु त, अहिले एउटा म रफ गरेर देखाइदिन्छु। यो R2 भनेको हाम्रो यहाँ 5 आएको छ, अरू कुनै इलिमेन्टलाई हेर्नै पर्दैन। मेन हाम्रो जुन इलिमेन्ट अहिले A21लाई हामी बनाउँदैछौँ, यो 5लाई बनाउँदैछौँ होइन, यो 5लाई मात्रै हेर्ने। R2 भनेको हाम्रो यहाँ 5मा R2को भ्यालु 5 आएको छ भने मैले यहाँ 5 राखेँ। यो माइनस 5 इन्टु R1को भ्यालु यहाँ कति छ त 1 छ कि छैन? छ भने यसलाई क्यालकुलेट गर्नु भने 5 माइनस 5 भनेको 0 आउँछ। हामीलाई चाहिने भनेको यहाँ त 0 हो कि होइन? हो, त्यही भएर हामी यहाँ चाहिँ त्यो R2 minus 5R1 गर्ने। यो कुरा चाहिँ एकचोटि सोचेर गर्नुपर्छ। ब्रेन स्टर्मिङ भनेको यही हो, एकचोटि दिमाग लाउने अनि त्यसपछि गर्ने। यो हावातालमा नगर्ने, हावातालमा गऱ्यो भने चाहिँ हाम्रो के बिग्रिन्छ कि न्युमेरिकल बिग्रिन्छ। अब हाम्रो न्युमेरिकल बिग्रिनु भएन, न्युमेरिकल बिग्रियो भने एउटा कुरा बिग्रियो भने हाम्रो मार्क्स जान्छ। अब त्यसपछि हामी के गर्छौँ त हाम्रो R2लाई चेन्ज गर्नु छ, R2लाई चेन्ज गर्नु छ। त्यही भएर हामी R1 र R3लाई टच पनि नगर्ने, जे छ जस्ताको त्यस्तै सारिदिने। 1 यहाँ माइनस 1 माइनस 1 यहाँ इक्वल is to minus 2। अब R2को लागि मैले ठाउँ छोडेर R3को मैले इलिमेन्टहरू राखेँ, 0 10 माइनस 20 अनि त्यसपछि फेरि 10, यति गरेर छोडिदिने। अब हामी R2मा पर्फर्म गरौँ त। 5 माइनस यो भनेको हाम्रो 0 आउँछ। अनि त्यसपछि अब क्यालकुलेटर बोक्नु है, क्यालकुलेटर बोक्नु भएन भने चाहिँ गाह्रो हुन्छ यहाँ। अब हामी के गर्ने, यहाँ 0 दिएको छ, 0 माइनस 5 इन्टु माइनस 1 गर्ने भने यसको एन्सर कति आउँछ त हाम्रो यहाँ 5 आउँछ। अनि त्यसपछि यो अब यो एलिमेन्टलाई गरौँ। अब 10 हाम्रो जस्ताको त्यस्तै, अनि 5 इन्टु R1को ठाउँमा कति आएको छ त, R1 ठाउँमा माइनस 1 आएको छ। 5 इन्टु माइनस 1 गर्ने हो भने हाम्रो एन्सर कति आउँछ त यहाँ हाम्रो, यहाँ भनेको हाम्रो 15 आउँछ। म क्यालकुलेटर गर्दैछु, तपाईँहरू पनि क्यालकुलेसन गर्दै गर्नु। अनि त्यसपछि 20, यहाँ 20 मैले जस्ताको त्यस्तै लेखेँ। अनि 5 इन्टु यहाँ भनेको हाम्रो के भन्नु त R1को यो ठाउँमा हाम्रो के छ त माइनस 2 छ कि छैन, माइनस 2 छ। अनि त्यो गर्ने हो भने हाम्रो कति यहाँ एन्सर आउँछ त हाम्रो यहाँ 30 आउँदो रहेछ। 5 2 जा 10 अनि प्लस गरेर 30 आयो। यति भयो भने हाम्रो यहाँ के भन्छ इक्विभ्यालेन्टको साइन राख्ने, यो लेख्नु भएन भने हाम्रो मार्क्स आउँदैन। यति भयो भने हाम्रो के आयो त यहाँ 1 0 0 भइसक्यो। अब हेर्नु यो हाम्रो 0 भइसक्यो। अब हाम्रो तेस्रो हाम्रो के काम थियो, यहाँबाट तल आउने, यहाँबाट फेरि तल जाने। यहाँ पनि हाम्रो अर्को एलिमेन्ट भएको भए हामीले बनाउनु पर्ने हुन्थ्यो 0, तर पहिलेदेखि 0 आफै छ भने 0लाई फेरि बनाउनु मिल्छ त 0 होइन, 0लाई अर्को कुनै नम्बर बनाउनु त मिल्छ, तर 0लाई फेरि 0 त बनाउनु मिल्दैन। यो पहिलेदेखि 0 हो भने त केटालाई केटी बनाउन मिल्छ, तर केटालाई केटा फेरि बनाउन मिल्छ त मिल्दैन। त्यस्तै हो, यहाँ पहिले 0 आइसकेको हो, त्यही भएर मैले यहाँ 0लाई छोडिदिएँ, हाम्रो अलिक सजिलो भयो हामीलाई। यस्तै टाइपको इक्जाममा क्वेसन सोध्छ, बढी गाह्रो सोधिँदैन, तपाईँहरू आत्तिनुहुन्छ कि एकदम धेरै गाह्रो आउँछ, त्यस्तो केही हुँदैन। अब हामी कहाँ जाने त, यो 0 पछि हामी यो जुन 0 छ हाम्रो, यो 0 पछि हामी डाइरेक्ट यहाँ 10मा नजाने, डाइरेक्ट हामी यो 0बाट 5मा जाने। पहिला 5 क्लास आउँछ, त्यसपछि 10 क्लास आउँछ। हामी यो 10मा नजाने, पहिला 5 क्लासमा गएर सिक्ने, सल्भ गर्ने, त्यसपछि 5 पछि हामी 10मा जाने हो। यो कुरा चाहिँ ध्यान राख्नु होला है इक्जाम गर्ने बेला। अब हामी यो मेन भने यो हाम्रो 5 भनेको हामी हेरौँ त, यो 5मा के हो त लिडिङ डायगोनल हो कि होइन, मेन डायगोनलभित्र पर्छ। यसलाई हामी के बनाउने, 1 बनाउने। 1 बनाउने के गर्ने त 5 डिभाइड बाई 5 गरिदिन्छु भने मेरो 1 आउँछ कि आउँदैन, आउँछ। त्यही गरिदिउँ न त, सजिलो, यस्तो सजिलो रहेछ। PRFORM मान्छे पर्फर्मिङ R2 5 भनेको हाम्रो कुनमा त R2मा हो कि होइन, रो टूमा, रो 2 tends to R2 divide by 5 गरिदिएँ मैले, R2 divide 5। अब R2लाई मात्र चलाउनु पर्ने छ, त्यही भएर हामी R1 र R3लाई जस्ताको त्यस्तै सारिदिने। पहिला यो इक्विभ्यालेन्टको साइन, अनि म R1 र R3लाई जस्ताको त्यस्तै सारिदिन्छु। 1 माइनस 1 माइनस 1 अनि यहाँ माइनस 2 आयो। R2लाई एकछिनलाई छोडिदिउँ, 0 10, यहाँ माइनस 20, यहाँ 10 आयो। अब हामी के चलाउने त R2लाई चलाउने। R2 भनेको R2। अब हामी यहाँ के भन्छ त यो R2 जुन भन्ने जुन छ R2, यो पुरै R2लाई क्यालकुलेसन गरेर हामी के गर्ने त यहाँ लेख्ने। यो R2को लागि मैले ठाउँ राखेको छु। अब R2मा यो के छ त हाम्रो यो R2मा के पर्फर्म गर्नुपर्छ, R2 divide by 5। या R2को फर्स्ट इलिमेन्ट भनेको 0 डिभाइड बाई 5 भनेको 0 नै हुन्छ, मैले 0 राखेँ। त्यसपछि सेकेन्ड इलिमेन्ट हाम्रो के हो त 5 हो। 5 डिभाइड बाई 5 गर्ने हो भने हाम्रो के आउँछ त 1 आउँछ। हामीलाई यहाँ 1 बनाउनै पर्ने थियो। त्यसै गरी यहाँ 15 छ हाम्रो R3 यो थर्ड इलिमेन्ट, त्यही भएर मैले 15 डिभाइड बाई 5 गर्ने हो भने हाम्रो के आउँछ त 3 आउँछ, मैले 3 राखेँ। त्यसपछि is 2 जस्ताको त्यस्तै। अनि त्यसपछि हाम्रो यो के आउँछ त फोर्थ इलिमेन्ट 30, 30 डिभाइड बाई 5 गर्ने भने हाम्रो के आउँछ त 6 आउँछ, मैले 6 राखेँ।
यति गर्ने हो भने हाम्रो यहाँ पनि 1 आयो। अब यहाँ 1 बनाइसकेपछि हामी के जाने त, यो 10 जुन छ 10लाई हामी के बनाउने त, 0 बनाउनतर्फ लाग्नुपर्छ। 10लाई 0 कसरी बनाउने त? अब यहाँ 10 डिभाइड बाई 10 गर्न पाइँदैन, किनभने यो डायगोनल लिडिङ डायगोनलमा छैन। लिडिङ डायगोनल नभएको कारणले गर्दा 10लाई हामी 10 डिभाइड बाई 10 गर्न पाउँदैनौँ। अब यो 10लाई अब हामी कसरी बनाउने त, यहाँ 0 कसरी बनाउने त? हामी यो जुन R2 छ यहाँ हेर्नु त, यो जुन 10 छ यो 10लाई हामी 0 बनाउनको लागि हामी यो R2 जुन छ यो R2 को युज गर्छौँ। यो R2 को युज कसरी गर्ने त हेर्नु त, R3 tends to म के भन्छ सरी यो अब यहाँ के गरिदिन्छु त म R3 tends to R3 minus 10 R2 राख्दा हुन्छ कि हुँदैन? हेर्नुहोस् त, R3 को भ्यालुमा यहाँ 10 दिएको छ, अनि त्यसपछि 10 इन्टु यहाँ R2 को भ्यालु यहाँ मिडल यो इलिमेन्ट कुन हो, 1 हो, भनेको 10 माइनस 10 भनेको 0 आउँछ कि आउँदैन? आउँछ। त्यही भएर हामी यहाँ त्यही पर्फर्म गर्ने। के पर्फर्म गर्ने त हामी PERFORM performing R3 tends to R3 minus 10 R2 गरिदिने। यति गर्ने भने हाम्रो काम सकिन्छ। अब पहिला म यो इक्वालिटीको साइन राखिदिन्छु। हाम्रो R3 चलाउनु पर्ने छ, यो भनेको हाम्रो यो रो हो, त्यही भएर हामी R1 र R2लाई जस्ताको त्यस्तै सार्ने, केही नचलाउने हुन्छ नि, जति चलायो त्यति बिग्रिन्छ, त्यही हो। जुन हामीलाई काम छैन त्यो चलाउनु हुँदैन, नत्र बिग्रिन्छ। त्यही भएर हो जुन काम छ त्यति मात्र चलाएर बस्ने। अब हेरौँ R3मा जाउँ। R3मा के छ त यहाँ फर्स्ट इलिमेन्टमा यहाँ हेरौँ त, फर्स्ट इलिमेन्ट म अलि माथि गर्छु यसलाई स्क्रिनलाई। यहाँ हाम्रो फर्स्ट इलिमेन्ट 0 छ। अब हामी हेरौँ त 0 डिभाइड बाई सरी यो अर्को रहेछ र होइन, 0 माइनस 10 इन्टु हाम्रो यहाँ पनि 0 छ, भनेको हाम्रो कति आउँछ, 0 नै आउँछ, 0 आउँछ, 0 आउँछ। त्यही भएर मैले यहाँ 0 को 0 राखेँ। अब हाम्रो अर्को यो इलिमेन्ट कुन हो त, हाम्रो यसले यो 10 हो, 10 हो कि होइन? हो। त्यही भएर हामी के गर्ने त, 10 माइनस 10 इन्टु यहाँ हाम्रो अर्को एलिमेन्ट यहाँ के हुन्छ, R2 को एलिमेन्ट कुन हो त, यहाँ 1 हो कि होइन? हो। यहाँ हेरौँ त, म अलिक माथि गरिदिन्छु, यहाँ एलिमेन्ट 1 हो, 10 इन्टु 1 गर्ने हो भने हाम्रो के आउँछ त, यहाँ हाम्रो 0 आइदियो। त्यसै गरी अब हाम्रो यो अब यो 20 को लागि वर्क गरौँ। अब 20 को लागि वर्क गर्ने हो भने माइनस 20 माइनस 10 इन्टु R2 को ठाउँमा कति हो त, यो 3 हो। यो 3 राख्नु भने क्यालकुलेटरमा राख्नु त कति आउँदो रहेछ तपाईँहरूमा? मेरोमा त माइनस 50 आयो, तपाईँहरूमा कति आयो हेर्दै बस्नु ल। मेरोमा माइनस 50 आयो। त्यसै गरी अब हाम्रो अर्को भनेको हामी यो इलिमेन्ट हो, यो 10 को लागि हो त 10 अनि त्यसपछि यहाँ माइनस 10 इन्टु यहाँ यो 6 दिएको छ कि छैन, छ R2 को ठाउँमा 10, यो गऱ्यो भने मेरो क्यालकुलेटरमा यहाँ फेरि माइनस 50 आयो। यति गर्ने हो भने हाम्रो यतासम्मको काम सक्यो। अब त्यसपछि हामी कहाँ जाने त, अब हामी यो यहाँ हाम्रो हेर्नु त, यो पनि बनिसक्यो हाम्रो, यहाँ हामीले 1 बनाउनु पर्ने, यो बनिसक्यो, यो 0 बनिसक्यो, यो 0 बनिसक्यो। त्यसपछि यहाँबाट मैले यहाँ गएर 1 हाम फालेर 1 मेरो बनिसक्यो, यहाँबाट यहाँ आएर 0 मेरो बनिसक्यो। अब त्यसपछि हामी के गर्ने त, यो माइनस 50लाई के गरिदिने, माइनस 50लाई हामी यहाँ के बनाउने त, बनाउनलाई हामी के बनाउनु पर्छ, हामी माइनस 50लाई यहाँ 1 बनाउनु, किनभने यो लिडिङ डायगोनल हो कि होइन, हो लिडिङ डायगोनल हो, त्यही भएर यसलाई हामी के बनाउने, 1 बनाउने। अनि लिडिङ डायगोनल भयो भने हामी के गर्ने त, यहाँ minus 50 divide by minus 50 गरिदिन्छु भने हाम्रो 1 आइदिन्छ, सिम्पल। यहाँ मलाई प्लस माइनस गर्नै परेन, त्यही भएर यहाँ हामी minus 50 divide by minus 50 गरिदिउँ, इक्वल्स टु 1 आइदिन्छ। त्यही गरौँ हामी। अब हामी के गरिदिने त, अब हामी गरौँ performing PERFORM performing R3 tends to R3 by minus 50, यति गरिदिने। अब R3 छ चलाउनु पर्ने, त्यही भएर हामी के गर्ने त, R1 र R2लाई टच पनि नगर्ने, केही नचलाउने, जुन काम छैन त्यो काम हामी त्यो सामान हामीले चलाउनु हुँदैन। त्यसै गरी 1 माइनस 1 यहाँ minus 1 is to minus 2, R1 र R2 जस्ताको त्यस्तै म सारिदिन्छु। 3 यहाँ आयो 6 आयो। अब त्यसै गरी अब हामी R3 को कुरा मात्र गरौँ। R3मा 0 divide by minus 50, 0 divide by minus 50 गर्ने हो भने हाम्रो कति आउँछ, 0 को 0 नै आउँछ। त्यसै गरी यहाँ पनि अब यो टपिक यहाँ पनि 0 रहेछ, यहाँ 0 डिभाइड बाई माइनस 50 गर्ने हो भने 0 आयो, 0 आयो। त्यसै गरी अब यो एलिमेन्ट हेर्ने हो भने माइनस 50 डिभाइड बाई माइनस 50 गर्ने हो भने हाम्रो यहाँ के आउँछ त, 1 आउँछ। हामीलाई 1 चाहिएको थियो, आयो। त्यसै गरी म is to गरेँ, अनि त्यसपछि यहाँ के गर्ने त, माइनस 50 हाम्रो यो डी साइडको एलिमेन्टको आरएचएस साइडमा यो माइनस 50 डिभाइड बाई माइनस 50 गर्ने भने 1 आयो। त्यसै गरी यहाँ पनि मैले 1 राखेँ। हाम्रो यो R3 को काम सकिसक्यो, किनभने हाम्रो R3मा के चाहिएको थियो, यो साइड त हेर्दै नहेर्ने, यो आरएचएस साइडमा हामीलाई चाहिँ के चाहिएको थियो, यहाँ 0 यहाँ 0 यहाँ 1 चाहिएको थियो, हाम्रो यो काम सकियो। अब चाहिँ हामी यो 1 पछि कहाँ जाने, यो 3लाई के बनाउने त, यहाँ 0 बनाउने। 0 कसरी बनाउने, डिभाइड बाई 3 गर्ने त नगर्ने, यो 3लाई 0 बनाउनको लागि डिभाइड बाई 3 नगर्ने।
के गर्ने त हामी यो यसलाई युज के युज गरेर R2लाई हामी के गर्ने, R3को युज गरेर, R3मा 1 भइसकेको छ, यो R3लाई युज गरेर हामी के गर्ने त R2लाई 0 बनाइदिने। अब 0 बनाऊँ, यसलाई कसरी बनाउने त? 3 माइनस 3 इन्टु 1 गर्ने भने 0 आउँछ कि आउँदैन? हो, त्यही पर्फर्म गरिदिउँ न त। पिइआर हेर्नु त गाह्रो छ, केही छैन गाह्रो, बुझ्यो भने केही गाह्रो हुँदैन। R2 tends to R2 minus 3 R3 गरिदिने, यति गरिदिउँ। अब हामीलाई के चलाउनु पर्ने छ? हामीलाई R3 चलाउनु, R2 चलाउनु पर्ने छ। त्यही भएर R1 र R3 मैले जस्ताको त्यस्तै सारिदिन्छु, केही टच पनि गर्दिनँ म। किन टच गर्नु अरूलाई बेकारमा? -2 जस्ताको त्यस्तै, अनि मेरो अलिक बाङ्गो भयो 0, मैले R3लाई पनि जस्ताको त्यस्तै सारिदिएँ। अनि यति। अब R2को हामी कुरा गरौँ। R2मा के भनेको छ यहाँ हेरौँ त, फर्स्ट एलिमेन्टको लागि 0 माइनस 3 इन्टु 0 गर्ने भने 0 आउँछ, मैले 0 राखेँ। अनि त्यसपछि R2को एलिमेन्ट यहाँ 1 छ, अब 1को लागि काम गरौँ त, 1 माइनस 3 इन्टु यहाँ के छ 0 छ भने हाम्रो के आउँछ त 1 नै आउँछ, त्यही भएर 1 राखेँ। त्यसपछि यसको त हामी गरिसक्यौँ, 3 माइनस 3 इन्टु 1 गर्ने भने 0 आउँछ, 0 आइदियो। अब त्यसै गरी हाम्रो यहाँ आयो भने 6 माइनस 3 इन्टु यहाँ के छ भने 1 छ भने हाम्रो के आउँछ 3 आउँछ, त्यसै मैले 3 बनाइदिएँ। मेरो अब के भयो त हाम्रो R2को काम पनि सकियो, R3को काम पनि सकियो। अब R1को हाम्रो यो जुन यो एलिमेन्ट छ, म रेडले गरेर देखाइदिन्छु। हाम्रो हेर्नु त 1 चाहिएको थियो, 1 आइसक्यो, यहाँ 0 चाहिएको थियो, 0 आइसक्यो, 0 आइसक्यो, 1 आइसक्यो, 0 आइसक्यो, 0 आइसक्यो, 1 आइसक्यो। अब हामीलाई मेन R1को काम मात्र बाँकी छ। R1को काममा के बाँकी छ त भन्दाखेरि पहिला यो यहाँ 0 बनाइसक्यौँ मैले, 0 पहिला माथि, त्यसपछि 0 भन्दा माथि जाने, यसलाई -1लाई पनि हामीले 0 बनाउनु पर्छ र यो फेरि यहाँ आउने र यो -1लाई पनि हामीले के बनाउने त 0 बनाउने। अब दुईवटा स्टेपमा हाम्रो इक्जाम यो क्वेसन सकिन्छ र 5 मार्क्स हाम्रो केमा आउँछ त खल्तीमा आउँछ। अब पर्फर्म गरौँ त। अब हाम्रो यो लिडिङ डायगोनल नभएको कारणले गर्दा यो एलिमेन्ट लिडिङ डायगोनल छ छैन, त्यही भएर हामी के गर्ने त अर्को कुनै रो युज गरेर हामी अब R2 use पनि युज गर्न पायो, R3 पनि युज गर्न पायो। तर कुन युज गर्दाखेरि हाम्रो चाहिएको एन्सर आउँछ त्यही युज गर्ने। अब म के गरिदिन्छु त -1 प्लस 1 गर्ने भने 0 आउँछ कि आउँदैन? आउँछ। त्यही भएर म के गरिदिन्छु यो R1 र R3लाई जोडिदिन्छु। हेर्नु त यसलाई दुइटैलाई जोड्ने हो भने हाम्रो यो 0 आउँछ, हामीलाई चाहिने भनेको 0 हो, अरूबाट हामीलाई सरोकार भएन, हाम्रो मेन भनेको यो -1सँग मतलब छ। त्यही भएर मैले यहाँ के गरिदिन्छु त PRF performing R1 tends to R1 plus R3 गरिदिउँ। अब त्यसै गरी हाम्रो R1लाई चलाउनु पर्नेछ, मैले के भनेको छु R1लाई चलाउनु पर्नेछ भने R2 R3लाई केही नगर्ने, जस्ताको त्यस्तै सारिदिने, पहिले सारिदिने है। अब पहिले सारिएन भने क्यालकुलेसन गर्दा गर्दा यस्तो दिमाग ह्याङ हुन्छ, बिर्सिन्छ के गर्न, त्यही भएर मैले भनेको। अब हामीलाई के गर्नु छ त R1 र R3, यो R1 र यो R3 जोड्नु छ। यो 1 यहाँ हेरौँ त 1 प्लस 0 भनेको कति आउँछ त 1 नै आउँछ, त्यही भएर मैले 1 राखेँ। अब हेरौँ यहाँ चाहिँ यो अर्को सेकेन्ड एलिमेन्ट कति आएको छ त -1 प्लस 0 भनेको -1 नै आउँछ, त्यही भएर -1 राखेँ। अनि त्यसपछि यो आयो -1 प्लस 1 भनेको 0, त्यही भएर 0 आयो। त्यसै गरी अब यो के छ त हाम्रो अर्को भनेको -2 प्लस यो 1 आएको छ भने यहाँ हेर्नु त यो 1 छ, -2 प्लस 1 भनेको के आउँछ त -1 आउँछ, -1 लेखेँ, मेरो यति काम सकियो। अब मेरो लास्ट एउटा एलिमेन्ट भनेको यो हो, कहाँ गयो यो एलिमेन्टलाई हामी के गर्ने त यसलाई पनि 0 बनाउने। यो मेन डायगोनल नभएको कारणले गर्दा अर्को कुनै रो युज गरेर यसलाई हामी के बनाउने त 0 बनाउनतर्फ लाग्ने। अब पर्फर्म गरिदिउँ, पर्फर्मिङ R1 tends to यो R1लाई अब म के युज गर्ने हो भने 0 बन्छ त। यहाँ हेर्नु त यो अघिको जस्तै यहाँ -1 र यो 1 जोड्ने हो भने हाम्रो कति आउँछ 0 आउँछ, हामीलाई चाहिने भनेको त 0 हो, त्यही भएर म R1 plus R2 हानिदिन्छु। अब हालिदिउँ यसलाई R1 plus R2 मैले हानिदिएँ। अब हामी गरौँ, अब मैले के भनेको छु R1लाई चलाउनु पर्ने छ, त्यही भएर R2 र R3लाई केही नगर्ने, डाइरेक्ट सारिदिने, 0 0 1 0 0 1 is to is to 3 1 यति गरिदिउँ होइन। अनि त्यसपछि हाम्रो यहाँ 1, अब हेरौँ यो 1 प्लस यो 1 र यो 0 भनेको हाम्रो के आयो त 1 प्लस 1, 1 प्लस 0 भनेको 1 नै आउँछ। त्यसपछि त्यसै गरी -1 र 1 भनेको के आउँछ त 0 आउँछ, 0लाई 0सँग एड गर्ने भने 0 आउँछ, यो 0 हो मेरो। अनि त्यसपछि यहाँ के भन्छ त is to -1 plus 3 गर्ने भने 2 आउँछ कि आउँदैन, यो -1 र यो 3लाई एड गर्ने भने हाम्रो के आउँछ त हाम्रो 2 आउँछ। हाम्रो चाहिने भनेको हाम्रो फर्मेट आयो कि आएन? अब हेरौँ, हामीले सबै गरिसक्यौँ। हाम्रो लिडिङ डायगोनल 1 1 1 चाहिएको थियो, अरू सबै यहाँ पनि 0 यहाँ 0 यहाँ 0 यहाँ 0 यहाँ 0 यहाँ 0, अघिको फर्मेटमा देखाइदिन्छु हेरौँ।
अघि हाम्रो के फर्मेट थियो हेर्नु त, यो लिडिङ डायगोनलमा 1 हुनुपर्ने, अरू सबै ठाउँमा 0 हुनुपर्ने हो कि होइन? हो, त्यही हाम्रो यो फर्मेट मिल्यो कि मिलेन? अलि फोहोर जस्तो देख्यो, तर बुझ्न चाहिँ एकदम बुझ्नु भयो होला जस्तो मलाई लाग्छ। मैले राम्ररी नै बुझाएको छु। यदि हजुरहरूलाई लाग्छ कि राम्रो बुझाएको छैन भने कमेन्ट बक्समा मजाले गाली दिनु होला, म पनि दामी रिप्लाई दिन्छु है फेरि। ल अब यहाँ 1 आइसक्यो, 1 आइसक्यो, 1 आइसक्यो। यति हाम्रो यो फर्मेटमा आयो भने हाम्रो के, मैले के अघि नै के भनेको थिएँ, यो हाम्रो जुन छ यो आर वानको जुन राइट ह्यान्ड साइडमा भ्यालु हुन्छ, यो एक्सको भ्यालु हुन्छ, यो वाइको भ्यालु हुन्छ र यो जेडको भ्यालु हुन्छ। अब यो इक्जाममा के गर्ने त, therefore x equals to 2, y equals to 3 and z equals to 1। यति गऱ्यो भने हाम्रो कति मार्क्स आयो, 5 मार्क्स खल्तीमा। ल यति सजिलो रहेछ, तपाईँहरू आत्तिनु भएको थियो हेर्नु त, यति क्लासमा ध्यान नदिएर हो कि यस्तो लागेको, नत्र एकदम धेरै सजिलो छ यो। यो अलि व्हाइट बोर्डमा सिकाएको भए अलि सजिलो हुन्थ्यो, अनि अलि केयरमेट अलि बढी भएको छ, मिलाएरै बुझ्नु होला। बुझ्नु भएन भने पटक पटक एउटा भिडियो हेर्नु होला, अनि केही गाली गर्न मन लाग्यो भने गाली गर्न पाइयो है कमेन्ट बक्समा। अरू यति नै हो आजलाई, अरू कुरा अब अर्को भिडियोमा गरौँला। हस्, thank you for watching.